मार्यो मार्यो मलाई दुखाएर कहिले नसक्ने भयो। अय्या 3 बज्न लागिसक्यो, गाह्रो छ। हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको हेर्नु 8 बज्न लागिसकेको छ। 8 बजेतिर मैले भ्लग सुरु गरेको छु साथीहरू, किनभने नि अब मैले जे गरेँ जसो गरेँ हजुरहरूमा त मैले देखाउनै पर्यो होइन। आज चाहिँ म कपाल हल्का फुल्का बोटक्स गर्न लागेको छु। मैले पहिले चाहिँ केराटिन गरेको साथीहरू, अब बोटक्स गर्न लागेको छु है। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सेम्पू पनि लिएर आइसकेँ के, सेम्पू पार्लरको बहिनीले मलाई सेम्पू पनि पठाइसकेकी थिइन्। कस्तो बास्ना आउँदो रहेछ है। अब आज चाहिँ मेरो दिन यो दिनभरि, आज दिनभरि मेरो यो कपालमै जानेछ, कपालमै बित्नेछ दिन है, देख्न सक्नुहुन्छ। अब अलि कपाल चाहिँ हल्का अब त्यो हाइलाइट नै गरेको अनि हल्का फुल्का ड्राई भयो साथीहरू है। मैले चाहिँ यहाँ खानासाना पकाएर नानीलाई स्कुल पनि पठाइसकेँ। अब यहाँ भद्रगोल कामहरू गर्छु। सानी छोरी आउन बाँकी छ, उसको आरा फेरि यहाँ छ, उसलाई अब यहाँ गेममा जान्छ नि त बिहानै 6 बजे नै, अनि उसको आरा अब यहाँ रेडी गरिदिनुपर्छ। यहाँ चना, अन्डा, यहाँ दुध है। अब यति त खाना दिनु पर्यो होइन। अब खाना एक लट खाना नानीलाई स्कुल पठाएर है, 10 क्लासमा हो नि त, एक लट खाना नानीलाई स्कुल पठाएर अब अर्को लट बुनुलाई र मलाई, अनि फेरि दिउँसो अर्को लट बुढोलाई। के गर्नु गाह्रो छ साथीहरू, यस्तै छ है। बत्तीको पैसा धेरै उठ्दैन मेरो, ग्यास पनि चाँडै सकिँदैन अहिले है। त्यही भएर अब यहाँ म फटाफट काम गर्दैछु। सुन्नुभयो, पटुलाई मैले आज यता लिएर आएको छैन, भित्र कराएको कराइ छ, ट्याक्टर टुक्टु ट्याक्टर टुक्टु गरेर सुन्नुभयो। के भनेको पट्टु? के भयो? खै बाबा खै? पट्टु? सुन्नुभयो, जब मोबाइल तेर्साको मोबाइलमा बोलेको त त्यो गऱ्यो भने त्यो बोल्दै बोल्दैन। के भनेको? के भनेको? आज चाहिँ हाम्रो पट्टुलाई निकाल्दै होइन नि त यहाँ। के भनेको? मामु भनेको हो? खै बोल्दैन फेरि गमक्क परेर बस्छ, जाडो भएको भएर पो ननिकालेको त नि तिमीलाई अहिले। खै खाइसक्यौ खानेकुरा? बाबाले हालिदिइसक्यो होइन अघि? पक्का म तिमीलाई बिस्कुट ल्याएर दिन्छु। अब चाहिँ साथीहरू यस्तै हो, म फटाफट फटाफट काम गर्नुपर्छ किनभने ढिलो हुन्छ नि त, दिनभरि लाग्छ। त्यही भएर अब चाहिँ म कपाल पहिला सुरु कपाल नुहाइहाल्छु, म कपाल नुहाइहाल्छु है त। ल खाऊ, ल बिस्कुट खाऊ। ए अघि बाबाले खानिदिएर म पेट ढुसाएर बसेको, ल खाऊ। ऊ यस्तो छ कि पाइ गर पाइ गर पाइ गर पाइ गर, किन फालेको त्यो? ल हो खाऊ, अझ ल खाऊ। संसारमै नभएको मातेको हो पट्टु, ल अहिले बढी पट्टु पाइ गर, खान पार मात्या छ यो। अब चाहिँ साथीहरू म अब कति पनि ढिलो नगरिकन कपाल चाहिँ नुहाइहाल्छु। सानो छोरी आउने बेला भइसक्यो, आइ पनि सके जस्तो छ। ल है त साथीहरू म नुहाउन गइहालेँ। र साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर है यहाँ खानासाना खाएर सबै कुरा रेडी गरिसकेको छु। अब चाहिँ म पार्लर गएँ है। बहिनीले छिटो आउनु ढिलो हुन्छ भनिसक्यो, किनभने उसको पनि बच्चा लिन जानुपर्छ 3 बजेपछि। मेरो पनि बुढोलाई खाना बसालिदिनुपर्छ है। अब पट्टु तिमी बस, मामु गएको त्यो कराएर बसिरहन्छ, अहिलेसम्म कराइरहेको थियो। जब मैले क्यामेरा तेर्साएँ अनि यो चाहिँ नबोलेको। अब म चाहिँ फटाफट गएँ, कपाल चाहिँ उतै गएर कोरिहाल्छु। बाई पट्टु। ल अब चाहिँ म गइहालेँ, ढिलो भइसक्यो, मार्छन् अहिले मलाई।
सम्झनालाई कटी गरिहाले नि।
म चाहिँ पार्लर आइसकेँ, चट्ट लाएर आएर पनि कपाल सपाल कोरिसकेँ है।
देख्न सक्नुहुन्छ।
तपाईँलाई कटी, अब कटी।
यहाँ मलाई कट्टी भनिसके, but why I don't now, I can I can.
I don't know. I don't know.
ल है साथीहरू, फर्स्ट टाइम आज के गर्ने रे?
आज हामी बोटक्स गर्दैछौँ।
बोटक्स। किन यो मेहन्दी गर्नु लगाएको र?
होइन, त्यहाँ ऊ अरूलाई
ए त मैले आज केराटिन पनि फर्स्ट टाइम यही नै गरेँ। मैले अघि फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर भने एक वर्ष भएर पनि त्यो अस्तिको गएको फागुनबाट पनि साथीहरू, अनि मैले आजसम्म बसेको छु। मेरो यो 1.5 वर्षै बसेकै मेरो यो केराटिन। अब फेरि बोटक्स गरिदिने रे, कपाल फुलेर यस्तो भन्छ साथीहरू है। म यो हल्का फुल्का हेर्नु न, यहाँ हाइलाइट गरेको कपाल झुरेर भऱ्यो है। के गर्नु, अनुहार नराम्रो भयो भने कपाल अलिअलि राम्रो बनाऊँ भनिन्छ नि।
यतिखेर चाहिँ भात आएन होला। उहिले उहिले मैले भात
ल फटाफट मलाई छिटो छिटो भन्ने अनि फेरि आफू ढिलो गर्ने होइन। ल ल यस्तै छ ऊ।
अहिले मान्छे मेहेन्दी लाउने मान्छे आउँछ।
ए मलाई गर्नुभन्दा अगाडि लगाइदिन्थ्यो मेहन्दी।
होइन कि भिजाएर मार्दैन अहिले आएर।
निदाएर उठेपछि अनि यस्तै हो भनेर चट्ट
ल मलाई यहाँ कपाल एकदमै तानेर जगल्टाएर भुतालेर एकदमै दुखाइसकेको छ है।
त्यो ऊ होइन कसले लग्यो
हेरौँ, क्यामेराम्यान पनि कोही भएन, आफैले घुमाउनु परेको साथीहरू।
त्यो त कहाँ लग्यो?
यसरी यहाँ देख्न सक्नुहुन्छ। ओहो हो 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 हो।
ओहो गरेर
यहाँ मोटी आन्टीले मलाई जिस्काउँदै हुनुहुन्छ ढ्यास्स बाहिर बसेर। ल देख्न सक्नुहुन्छ, मैले नजिकैबाट देखाइदिएको छु है।
अस्तिको भिडियो हेर्नु न उसको सङ्ताकोमा, मैले त बिसचोटि हेरेँ त्यो, कस्तो राम्रो देखाएको छ।
कुन होइन, के हो यस्तो यो, के हो यो my lord?
तिम्रो सहारा
आइया दुःख र तिम्रो सहारा। आइया गाह्रो छ हौ मलाई।
त्यत्तिकै राम्रो हुनु पाइन्छ। फेरि उसो ठिकै
तल चाहिँ क्रिम नपुगे कि के यो?
सुकेको
ए
जति के भने यस्तै हो।
आइया मरुन्जेल ताने साथीहरू, मौकाको फाइदा उठाइरहेछ यहाँ।
पहिले पालि रिस उठेर मान्छेले ल्याएर तान्न पर्ने के
साँच्चै त के पनि तान्या?
अब यो दुख्छ क्या क्राउन एरिया अलिक दुख्छ अरूभन्दा। अचम्म यतिमै छ भन्न खोजेको अनि के थाहा
अनि कम्ता दुख्छ त त्यो तालु।
तालुमा आलु
अनुहार भने छैन, कपाल यसो हल्का राम्री बनाऊँ भनेको। थोप्रा न सोप्रा प्रियङ्का चोपडा अनुहार चाहिँ।
चोपडा प्रियङ्का चोपडा आहा आहा आहा
आहा एउटा गीत गाइदिनु त।
गीतै आउँदैन।
अनिता, तपाईँलाई मैले मेसेज गर्दाखेरि पनि अनिता लेख्ने बेला मुखले अनिता भनेर पठाउँछु कि मैले। मलाई साह्रै दुखायो।
यो हाँडीलाई कसले भन्यो वाहा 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 थोप्रा न सोप्रा प्रियङ्का चोपडा।
आहा आहा प्रियङ्का चोपडा वा वा वा।
दुख्दैन क्या त म अरे हम दोनों कानको मुदा चाहिँ फुस्केर काहीँ आउन आइस कति हल्ले
लेख्न र पढ्न भनेपछि भएको छ भने यो
पढ्ने बेला भएको त नि हो
ल भएन त, 3 वर्ष लाग्न लागिसक्यो।
होइन कि जस ABCD
भयो नि, त्यस्तो विधि ठुलो मान्छेले जस्तो पढ्ने बेला भएको छैन नि।
what is your नेमै भन्नु हुँदैन भात त।
ठुलो मान्छे जस्तो नै होइन के, पेन्सिल लिएर कोर्न मात्रै लगायो नि।
ए साटेर लगाउनु
म निहुरिरहेको छु त प्रभु,
एकछिन।
निहुरिरहेको छु। यहाँ मलाई ऐना देखाइदिएछ, ऐना देखाइदेऊ कान्छा, मलाई ऐना देखाइदेऊ। यहाँ मलाई के गर्न आँटेको थाहा छैन, यहाँ घिच्चुको भइसक्यो म।
आँखा त सबै छैन नि।
छैन, म यहाँ घिच्चुक भइसक्यो है गाइज। म यहाँ के मुन्टो भाँचिन लाग्यो मेरो टाउको।
हेलो गाइस,
हेलो गाइज, हेलो गाई भैँसी गाइज भनिदेऊ गाइज।
कान खुनो खोल्नु है कानबाट।
अलिक टाइट गर्नु न, लुज भयो यो त, त्यो हाँच्यु गर्दै निस्किन्छ। ल है साथीहरू, अब यहाँ टाउकोमा प्लास्टिक बाँधेर हामीले चाहिँ अब सुन्तला खान लाखौँ यो चिसोमा है। देख्न सक्नुहुन्छ यहाँ फेरि के गर्नु। लु लु लु, one more one more one more one more one more. लु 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 लु।
तिमी मेरो साथमा छौ, मेरो आत्मा हौ, मेरो यो सुन्तला हौ। लोकल सुन्तला त नि यो, बाहना त मजाले आएको छ।
तपाईँ
ल हाम्रो चाहिँ प्लास्टिक निकालेर यहाँ यस्तो भइसक्यो। हाम्रो म्याम हजुरले मलाई यहाँ जिस्काउँदै हुनुहुन्छ। अब भोलि नै गर्न आउनुहुन्छ यहाँ मेरो राम्रो भएपछि।
आउँछ आउँदैन आउँदैन।
ओ सम्झनाको कपाल कति राम्रो भएको भन्दै भोलि आउनुहुन्छ।
यस्तो मान्छे अब यस्तो मान्छे 5 वर्षमा टिक्छन् होला अब। अनि अनितालाई कति इरिटेट होला त, अनिताले कति झर्को लाग्छ।
ए हाम्रो म्याम हजुरले के भन्नुभयो यहाँ मलाई? या गाह्रो छ हौ राम्ररी हुन नि। हेर्नु त म्याम हजुर, मलाई कुन जुनीको रिस फेर्याम हेर्नु त, तानेर आमा आमा नदुखाए पनि दुखा छ।
त्यही हो त फेरि। त्यसो खोज्दै गएपछि त्यस्तै भेटाइन्छ छोरी।
सुकेपछि चाहिँ अलि अलि नदुख्ने रहेछ।
सुके सुक्दैन है,
ल साथी मेरो चाहिँ अब यहाँ फुरफुर फुरफुर गरेर अब आइरन गर्ने बेला भयो है। साह्रै दुख्ने के, यही दुखाइले नै म केही नगरिकन बसेको खास चाहिँ।
इन्जोय गर्नुपर्छ कि इन्जोय।
साह्रै इन्जोय, साह्रै इन्जोय यिनले गर्छन् इन्जोय। अर्काको कपाल तानी तानी अर्कालाई दुखाइ दुखाइ इन्जोय गर्ने हुने नि। गाह्रो छ साथीहरू, गाह्रो छ यहाँ यस्तो सहेर। यहाँ देख्न सक्नुहुन्छ 1:30 भइसक्यो। घरमा भात थाल पनि मस्का छैन,
किन मस्किनु पर्यो त?
अरू सबै काम गरे थाल मात्र दुईवटा थाल थियो। अहिले दाइ आएपछि अब खाना खाएपछि एकैचोटि मस्काउँछ भने छोडेको छु। अब म हजुरहरूलाई रिजल्ट
रिजल्ट एक महिनापछि
कस्तो एक महिनापछि नि
रिजल्ट, अनि इक्जाम दिएपछि कहिले रिजल्ट आउँछ त?
होइन, यो त भर्खर भर्खर आउने रिजल्ट हो नि त,
इक्जाम हो
यो त भर्खरको भर्खर आउने। कस्तो तानेको त नि आमा, अलिकति दया मायाले तान्नु के।
एकदम मायाले हो कि? ल ल
भएन भएन,
ल ल यसरी हो,
ऊ त्यो मेरो काहीँ हो, त्यो मेरो काहीँ हो। 150 रुपियाँ पो परेछ त भाइ। अब यो आइरन गरेपछि त अनि नुहाउने, एक घन्टा राखेर नुहाउने।
एक घन्टा राखेर त्यसपछि टेन्सन छैन। ए आइरन हो कि अहिले धेरै।
मार्यो मार्यो मलाई दुखाएर कहिले नसक्ने भयो। आइया 3 बज्न लागिसक्यो, गाह्रो छ हौ गाह्रो छ। ल भुराहरू यहाँ चक्लेट, ऐ भुरा यहाँ आऊ त,
एउटालाई यो, एउटालाई यो।
यता हेर न, यता हेर, यता हेर।
यता हेर न, यता हेर त। यहाँ स्कुलबाट भुरा चक्लेट खाएको।
यिनीहरू दिनको एकचोटि आउँछ।
तिमी छोरा कि छोरी? छोरा। अनि अर्को नि?
टोली
म छोरी, म छोरी
अनि तिमी छोरी? तिमी दुइटा त छोरा जस्तो छ।
होइन होइन।
हो लौ न लौ।
म त केटी नै भन्थेँ ल। यिनीहरू एक महिना भइसक्यो आउनु थाल्यो।
भने यहाँ चक्लेट खान कहाँको हो यो भुराहरू?
हो ल,
खाना छैन, चिनेकै छैन, चक्लेट ल्यायो भन्न आउँछ।
तिमीहरू घर कहाँ हो?
मेरो माताजी त उसको पुलिस चौकी।
दिनको एकचोटि आउँछ। आज त दुईचोटि आइसक्यो एउटा, फेरि बिहान नै आएको
आमा
माता तीर्थ पुलिस चौकीमा
थियो।
कहाँबाट आएको त नि? आइया
माता तीर्थ।
साथीहरू मैले चाहिँ आइरन पनि गरिसकेँ। यहाँ बच्चा तिनजना हतार भयो। अब एक घन्टा राखेर अनि फेरि के गर्ने त?
1 आवर लेटर वास गर्ने
एक घन्टा राखेर अनि पखालेर अनि ट्रिटमेन्ट गर्ने, अनि वा हुन्छ अरे मेरो कपाल।
अनि ट्रिटमेन्ट गर्ने अनि वाउ
हेरौँ है त कस्तो हुन्छ। अब चाहिँ म घर जान्छु साथीहरू, अब एक घन्टापछि आउँछु म। अहिले चाहिँ भन्नुहुन्छ 3:30 बजिसक्यो। अच्छा घडी है। अब चाहिँ म घर गएँ साथीहरू। मेरो बुढो आइसक्नुभयो होला भाइ, बाई। ल साथीहरू म चाहिँ नुहाएर है अब फेरि अब ट्रिटमेन्ट गर्न, ट्रिटमेन्ट गरेपछि अनि लास्ट के अरे पखालेर अनि भयो, आइरन गर्नु पर्दैन है।
नो बेबी
आहा कति आनन्द।
तर ट्रिटमेन्ट गर्दा नि हल्का फुल्का दुख्छ साथीहरू।
ए धन्नै दुख्ने शरीर रहेछ, दुख्दैन
यहाँ म चाहिँ यहाँ ऐनामा हेर्दै बोलिरहेको छु के, अनि दुख्दैन त मान्छेको शरीर भएपछि।
दुख्दैन अति नै
म नि खै कताबाट देखाउने होला यिनलाई। ल यो मान्छेले मलाई दुख्दैन अरे, जरा यस्तो दुखाउनसम्म कुन जुनीको रिस पोख्यायो थाहा छैन, यस्तो दुखाएको छ कि नकुरा गर्नु।
दुख्दैन दुख्दैन।
अब म एकैचोटि फाइनल भएपछि देखाउँछु है साथीहरू।
सकिएन होला मेरो झुम्का।
रात परिसक्यो, हेर कति राम्री भएर आएको।
ए अँ सक्यो सक्यो, उहिले हो उहिले
लगाइरहनु हो र, त्यतिखेरै गरे हो र।
उत्तिखेरै हो नि,
अघि नै भने हामीले के गरिसक्यो।
उत्तिखेरै हो।
म त यहाँ तपाईँ।
त्यो उपाको कपालमा
फाइनली साथीहरू लगभग यी रिजल्ट आइसकेको छ। कपाल हाल्दा के अरे कपालमा हात राख्दा झर्झरे, ए झऱ्यो है, झऱ्यो है, झऱ्यो। बिहानदेखिबाट साथीहरू अहिलेको बेलुकाको देख्न सक्नुहुन्छ यहाँ 6:30 भइसकेको छ है।
बिच बिचमा ब्रेक पनि भन्नुपर्छ।
बिचमा एकछिन एकछिन ब्रेक चाहिँ गरियो, किनभने एकछिन म भुजा बसाल्न गएँ बुढोलाई है।
एक घन्टै खाजा खान लाग्यौँ।
तपाईँले हो त्यो त, अझ म त नुहाउन गएको बिहारे। अनि अब यो थोरै हल्का फुल्का काटेर मिलाउने। अब पछाडिबाट देखाइदिनु ल
वेट वेट,
मेरो फ्रेन्डहरूलाई।
ओहो मेरो हात
बिचरा जाडो भइसक्यो, जाडो भइसक्यो। के गर्नु साथीहरू, थोपडा भने त्यस्तै हो, कपाल चाहिँ अलिअलि बनाउनै पर्ने रहेछ, कोर्नै नसक्ने कि लट्ठा परेर नत्र त
थोपडा र सोप्रा प्रियङ्का चोपडा।
अघि नै गाइसक्यो भयो।
आहा
फाइनली साथीहरू देख्न सक्नुहुन्छ मेरो कपाल यस्तो भइसकेको छ। राम्रो छैन त साथीहरू, देख्न सक्नुहुन्छ है।
छैन छैन,
मेरो यो हाइलाइट गरेको कपाल पनि दामी आएको छ के। त आज मेरो यो
हाइलाइट गरेर कपाल यति गाह्रो भयो नि आज हाइलाइटले गर्दा नबसेर।
आज मेरो दिनै गयो कि साथीहरू। भन्ने बेलामा 2-3 बजे नै सकिन्छ भनेको थियो, आज मेरो दिनै गयो साथीहरू। यो त फाइनली साथीहरू मैले चाहिँ ल कपाल बनाएँ है, अनुहार जस्तो जे भए पनि कपाल चाहिँ मैले बनाएँ साथीहरू। त रात परिसक्यो साथीहरू, अब म यहीँबाटै भिडियो इन्ड गर्न चाहन्छु। त हजुरहरूलाई मेरो आजको यो भिडियो मैले अब जे गरेँ त्यही हजुरहरूमा त मैले सेयर गर्नु नै पर्यो होइन। अलि यतापट्टि आउनु त क्यामेराम्यान focus focus, अनुहार उज्यालो आएको छ।
Okay okay,
त हजुरहरूलाई मैले जे गरेँ त्यही हजुरहरूमा मैले सेयर त गरिहाल्नु पर्यो साथीहरू। त आज मैले कपाल बनाएको यो के अरे बोटक्स, मैले पहिला केराटिन पनि गरेको थिएँ, केराटिन पनि राम्रो बसेको थियो, तर आज बोटक्स पनि एकदम राम्रो बसेको थियो साथीहरू।
बोटक्स कपाल नरम हुन्छ क्या धेरै स्ट्रेट नभए नि यसले।
त आजको मेरो भिडियो यति नै साथीहरू। नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.
घुम्नु न।